देश पावरफुल भएपछि के हुन्छ तपाईँहरूलाई थाहा छ? उत्तर कोरियाको एकजना मान्छेलाई इजरायलले बन्दी बनाएको थियो होइन। उत्तर कोरियाको नेता किम जोङले चाहिँ 24 घन्टाको अल्टिमेटम दिएको थियो कि 24 घन्टाभित्र रिलिज गर्नेछ भने तेरो देश ध्वस्त पारिदिन्छु भन्न सक्ने क्षमताको हुनु पर्यो के नेता भनेको, लिडर भनेको त्यत्तिको हुनु पर्यो कि, देश भनेको त्यत्तिको पावरफुल हुनु पर्यो के। नभन्दै इजरायलले 24 घन्टाभित्र रिलिज गरिदिएको छ के, पावर त्यत्तिको हुनु पर्यो के। अनि हेर्नुहोस्, नेपाली नागरिक पढ्न जान्छन् होइन इजरायल, पढ्न गएको 2 महिनामै हमासले कब्जा गर्छ क्या। ल विदेशमा काम गर्न अथवा पढ्न कति धेरै हामी नागरिकहरू गइरहेको हुन्छौँ होइन। विपिन जोशी इजरायल पुगेको 2 महिनामै हमासले बन्दी गराइदिएको हुन्छ होइन। त्यसपछि हाम्रो नेपाल सरकारको खै के छ, नेपाल सरकारले केही पनि गर्न सकेन के। अनि त्यहाँबाट थाहा हुन्छ कि पावरफुल देश र गरिब देशमा के फरक छ भनेर, भ्रष्टाचारीहरूको देश र एउटा लिडरको देश भनेर। त्यहाँबाट इजरायलले नर्थ कोरियाको मान्छेलाई रिलिज गरिदिइसक्यो क्या, 24 घन्टाभित्र रिलिज गरिदिइसक्यो, आनन्दको साथ रिलिज भइसक्यो क्या। नेपालले भन्दा त बरु विपिन जोशीको बहिनी र आमाले धेरै पहल गरिरहेको छ आफ्नो छोरा आफ्नो दाइ छुटाउनको लागि यार। जब देश धनी हुन्छ बल्ल आफ्नो हैसियत माथि आउँछ क्या, नत्र भने हाम्रो हैसियत त्यही हो साथीहरू।